सर्वप्रथम त संसारभरि रहेका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सबैलाई बुद्ध जयन्तीको शुभकामना। आज भगवान बुद्ध जन्मेको दिन। हजुरहरूलाई थाहा नै होला, भगवान गौतम बुद्धको जन्म हाम्रो देश नेपाल लुम्बिनीमा भएको हो। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला भगवान बुद्धका पाँचवटा वाक्य भन्छु है, सुन्नुहोला। भगवान बुद्धले के भनेका छन् भने, यदि जीवनमा सफल हुनु छ भने यी पाँचवटा कुरा कहिले पनि मनमा नराख्नु, मनमा नलिनु भनेका छन्। नम्बर 1 के हो भने, म सक्दैन भनेर डर मान्नु। नम्बर 2, अरूले के भन्ला भनेर नसोच्नु। नम्बर 3, आज मेरो मुड छैन, आज मेरो काम गर्ने मन छैन भनेर नभन्नु। नम्बर 4, मेरो त भाग्य नै खराब छ, मेरो भाग्यमै छैन त्यो चिज भनेर हार नमान्नु। नम्बर 5 मा के रहेको छ भने, मेरो त समय खराब छ, समय छैन भनेर कहिले पनि नभन्नुहोला। यदि तपाईले यी पाँचवटा बानी सुधार्यौ भने जीवनमा अवश्य सफल हुनेछौ भनेका छन्। साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम जङ्ग विक। साथीहरूलाई मैले यस्ता यस्तै मोटिभेसनल कथाहरू र मेरो भ्लग भिडियोहरू बनाएर ल्याउने गर्छु। म पनि नयाँ युट्युबर बन्दैछु, बन्ने कोसिस गर्दैछु। साथीहरू, मैले अब मेरो बारेमा सधैँ त भन्नु पर्दैन होला। म अहिलेको हालको बसाइ भनेको भारतको चेन्नई तामिलनाडुमा छु। भारतको चेन्नई तामिलनाडुमा सेक्युरिटी वाचम्यान त सबैलाई थाहा छ नि, वाचम्यानको काम गरेर आफ्नो गुजारा चलाइरहेको छु। साथीहरू, त्यसैले मैले पनि के भन्छु भने, यदि म जस्तै कयौँ नेपाली हाम्रा नेपाली दाजुभाइहरू होलान्, म पछिका पनि भाइ बहिनीहरू होलान् होइन, तिमीहरूलाई मेरो के सल्लाह सुझाव छ भने, अब त एसईई पनि अहिले दिएर कयौँ पैसा नभएकै कारण, आर्थिक स्थिति कम भएकै कारण पास हुँदा हुँदै पनि म जस्तै यो भारतमा आएर काम गर्ने बाध्यताले भारतमा आएर काम गर्ने सोचमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने साथीहरू, अहिले नै भन्छु, म सफल हो नहो त्यो मतलब छैन। अहिलेको जमाना भनेको डिजिटल जमाना हो साथीहरू। एउटा फोन त, स्मार्टफोन त तपाईँको हातमा होला, यो भिडियो पक्कै हेर्नुहोला। अहिले नै तपाईँले भाँडा सँगै काम पनि गर्नुहोस्, भाँडा माझ्नुहोस्, होटलमा गर्नुहोस्, जेसुकै गरे पनि आफूलाई समय मिलाएर आफूले अरूको भिडियो हेरेर टाइम पास गर्नुभन्दा पनि अहिले नै यसरी नै मैले जसरी मोबाइलबाट भए पनि कन्टेन्ट क्रिएटर बन्ने, युट्युबर बन्ने सपना देख्नुहोस्, बनाउनुहोस्। किनकि अब हामीले त आर्थिक स्थितिकै कारण, आर्थिक स्थिति कमजोर भएकै कारण हामीले स्कुल छोडेर त आइहाल्यौँ। अब फेरि गएर आफै कमाएर आफै पढ्न सकिँदैन, गए पनि टाइम समय गइहाल्छ होइन। त्यसैले म पनि पस्ताइरहेको छु अहिले। मैले पनि 2072 सालमा एसएलसी दिएको हो साथीहरू, पास पनि भएको हो होइन। तर आर्थिक स्थिति कमजोर भएकै कारण मैले पनि 2072 सालमै यो भारतमा आएर पहिला होटलमा काम गरेँ, होटलमा भाँडा धुने काम गरेँ, त्यसपछि हेल्परको काम गरेँ, पछि गएर अब फ्यामिलीसँग भयो होइन। अहिले आएर फ्यामिलीसँग यहाँ सेटल हुनको लागि होटलमा अलि टाइम मिल्दैन, खाना बस्नको लागि भाडाको रुम लिनुपर्छ। त्योभन्दा वाचम्यान सेक्युरिटीको काम गऱ्यो भने रुम पनि फ्री मिल्छ कहिलेकाहीँ होइन। त्यसैमा गुजारा गरौँ भनेर पगार स्यालेरी भन्ने हो भने केही छैन साथीहरू। धेरै दिनेले 15,000 दिन्छ, त्यही पनि 24 घन्टा बस्नु काम गर्नुपर्छ। वाचम्यानको त 24 घन्टै भनौँ न होइन, नत्र 8,000 10,000मा दिन बिताउनुपर्छ। मेरो भनाइ के हो भने मेरा सम्पूर्ण दाजुभाइहरूलाई, हजुरहरूले पनि, हजुरहरूसँग पनि कयौँ प्रतिभाहरू लुकेका होलान् हैन। अहिले आफ्ना प्रतिभाहरू देखाउनको लागि कहीँ जानु पर्दैन, यही मोबाइलबाटै भए पनि देखाउन सकिन्छ। आफ्नो पहिचान बनाउनको लागि हाम्रै हातमा मोबाइल छ। अरूका भिडियोहरू हेर्नुभन्दा आफ्नो भिडियो के गर्दैछौ, कसो गर्दैछौ भनेर हाल्नु होला। मैले जाने जति मैले भोगेका कुराहरू म त भन्दैछु। म भन्नेले त मजामा भन्दैछ, के भन्छ के भन्छ भन्लान्, तर मैले भोगेको कुराहरू भन्दैछु। म भन्दा यदि कसैलाई थाहा छैन भने तिनीहरूलाई अलि हुन्छ नि मोटिभेसनल होस्, तिनीहरूले पनि काम गर्ने वातावरण होस्, तिनीहरूले देखेका सपना पनि पुरा हुन् भन्न चाहन्छु। म त सबैको लागि राम्रो सोच्ने मान्छे भएकोले लाज नमानी शरम नमानी आफ्नो बारेमा भन्दैछु हैन। त्यसैले साथीहरू, मैले यसरी भिडियो बनाइराख्दा म पनि त्यति कम्प्लिट भएका छैन हैन। खास गरी भन्ने हो भने मलाई प्योर नेपाली बोल्न पनि आउँदैन, किनकि म सुदूरपश्चिम डोटी जिल्लाको मान्छे भएको कारणले गर्दा म डोटेली भाषा धेरै बोल्छु र डोटेली भाषा अलि स्पष्ट बोल्छु। नेपाली प्योर नेपाली लटपट्टि लड्खडाई लड्खडाई बोल्छु। यो मेरो बोली सुनिरहनु भएको छ नि हैन साथीहरू हैन। के गर्ने भन्दाखेरि लाज शरम नमान्नु, भिडियो बनाउनुहोस्, आफ्नो समयलाई सदुपयोग गर्नुहोस्। धेरै नभए पनि यसरी नै एडिट सिडिट केही नगर्नुहोस्, यसरी हाल्नुहोस् भिडियो। मेरो त धेरैभन्दा धेरै कुरा भन्ने मन के छ भने तपाईँ गर्नुहोस्, आफ्नो सपना पुरा गर्नुहोस्। म जस्तै मैले पनि मेरो मैले भने नि यो 83 10-11 साल व्यर्थै फालेछु के, किन सोच त थियो होइन, रहर थियो, तर रहर हुँदा हुँदै पनि बाध्यताहरूले आज गर्छु भोलि गर्छु भन्दा भन्दै सपनाहरूको साङ पनि त्यस्तै थाती राखेको छु र अहिले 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 आएर गरौँ न त केही कोसिस गरौँ भन्ने गरिरहेको छु। मलाई देखेर नै हजुरहरूले केही न केही गर्नुहोला, आफ्ना सपनाहरू पुरा गर्नुहोला। अनि अर्को कुरा, हामीले यो अर्काको देशमा जति नै काम गरे पनि न त काम अनुसार पैसा आउँछ। मैले आफ्नो कुरा भन्दैछु, अरूले के सोच्छन् होला होइन, थाहा छैन। बिहान 5 बजे उठेर गाडीहरू धुन्छु, कारहरू होइन, एउटा त्यो 6 सिटे कार इनोभा, त्यो ठुलो ठुलो कारहरू हुन्छन्, त्यो कार एक महिनाभरि धुनुपर्छ। तर तलब कति दिन्छ थाहा छ? धेरै दिने मालिकले, धेरै दिने मान्छेले धेरै दिए 1000 रुपियाँ दिन्छ एक महिनाभरि काम गरेको, नत्र त्यति कसैले दिँदैन। मैले पनि 3-4 वटा त्यत्रो ठुलो ठुलो कार धुन्छु होइन, अरू त सानै छ, 700 600 दिन्छ, तर बिहान बिहानै गएर त्यत्रो कारहरू धुनुपर्छ। मैले भन्नुको मतलब यो हो कि हामीले कतिन्जेल यसरी अर्काको गुलाम भएर अर्कालाई आफ्नो रगत पसिना बेचेर कतिसम्म गर्न सकौँला होइन र? हामीले धेरै सके 40-50 वर्ष, त्यहाँभन्दा माथि त सकिँदैन। हामीले अहिले थोरै भए पनि भोलिको लागि ठुलो रकम आउने काम के छ त्यो सोचौँ, त्यो गरौँ होइन। यति भन्दै गर्दा भन्ने मान्छेहरूले त मेरो पनि खिल्ली होइन, त्यो के भन्छ, पुरा नेपाली आउँदैन मलाई त बोल्न पनि, मजाक उडाउँछन् क्या। अब युट्युबर हुन्छ के हुन्छ, भिडियो बनाइरहेछ, बौल्या हो, बौला भया हो भन्छन् होइन। आफन्तहरू त कहाँका कसा कैका कसा हुन्छन् त्यही भन्छन्। तर कसैको बात नसुनी, कसैको कुरा नसुनी तपाईँ आफ्नो सपनालाई फोकस गर्नुहोस्। हाम्रै नेपालमा पनि अहिले अहिले पहिला पहिला साना साना गाडीहरू खेलाएको भिडियो आउँथ्यो होइन। मैले पनि के सोच्थेँ भने यो त विदेशीको होला भनेर सोचिरहेको थिएँ।
अहिले गएर थाहा भयो कि सानो क्रिएटर भन्ने युट्युब च्यानल हाम्रै झापाली दाजुको रहेछ हैन। तिनले अहिले आफ्नो भ्लग भिडियोमा युट्युबमा भन्छन्, बङ्गला कत्रो ठुलो घर छ, कत्रो गाडी छ, कति पैसा कमाएछन्। तिनले यही युट्युब च्यानलबाटै सोसियल मिडियाबाटै कमाएका हुन् रे। उदाहरणको लागि भनेको है, कसैले अन्यथा नलिनु होला हैन। मैले पनि अब कोसिस त गर्दैछु, आफूले जाने जति ज्ञान, आफूले जाने जति कुरा हजुरहरूलाई भन्दैछु। यो भारतको चेन्नई भारतमा अहिले धेरै नभने पनि नेपालको 100%मा 50% त पक्का छ यो भारतमा काम गर्नेको सङ्ख्या हामी नेपालीहरूको हैन। अब हाम्रो देशमा त स्थिति त्यस्तै छ भनौँ, पहिला स्थिति त्यस्तै थियो, अहिले यहाँ आएर त्यत्रा घरहरू त्यसै छोडेर, त्यत्रा जग्गाहरू त्यसै छोडेर यहाँ आएर पनि फेरि पसिना बगाउँदैछौँ। अब सोच्नेको लागि त के हो भने अहिले पसिना बगाउनु बगाउनु आफ्नै गाउँमा आफ्नै ठाउँमा बगाएको भए पनि राम्रै हुने रहेछ भनेर सोच्छन्, भन्छन्। तर समयमा दिमागले काम दिएन, अरूले के गरिरहेछन् त्यही पछि लाग्यो हैन। यसरी नै बित्या छ हाम्रो जिन्दगी। हामी नेपालीहरूको दुःख चाहिँ कहिले पनि कम हुँदैनन् हैन। अर्काको देशमा आएर रगत पसिना बेचेर खानु नै हामी नेपालीहरूको बानी नै भइसक्यो भनौँ अब त हैन। अब कहिले बनाउँछन् देश, कहिले हामी सबै नेपालीहरूले रोजगार पाउँछौँ त्यो त भन्न सकिँदैन। मैले यति कुरा भन्दै गर्दा मेरो भिडियो हेर्ने साथीहरूले, कसै मेरा आफन्तहरूले पनि कत्रो कत्रो धेरै ठुलो कुरा गरेको भनेर नभन्नु होला है। किनकि मैले जानेको, मैले मेरो मनमा के छ, त्यो के कुरा लागेको छ त्यो कुरा मात्र भनेको हो है। म त अझ पनि भन्छु, मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, सही बाटो हिँड्नुहोस्, आफ्नो सपनालाई पुरा गर्नुहोस् हैन। आज नभए के भो, भोलि नभए के भो, पर्सि नभए के भो, हार नखानुहोस्, एक न एक दिन पुरा भइन्छ भनेर भन्छु। किनकि मैले पनि मेरो स्थिति, पहिलाको स्थिति, अहिलेभन्दा 4-5 साल पहिलाको स्थिति यस्तो थियो, यस्तो थियो, हातमा एउटा 10,000को मोबाइल पनि समाउन नसक्ने स्थितिमा थिएँ क्या म हैन। भनेपछि त मान्छेले अहिले त धेरै ठुलो भयो होला भनी सोच्नु होला, तर अहिले पहिलेको भन्दा मैले मिहिनेत गरेँ। समय यो 2-3 वर्ष मैले धेरैभन्दा धेरै हुन त हो यो सेक्युरिटीको काम गरेर भाँडा माझेर कति नै आउँछ पैसा हैन, जिन्दगी त गुजरा हुँदैन। त्यही पनि यो 2-4 सालमा मैले आफ्नो हातमा 10,000को मोबाइल किन्नको लागि अहिले सोच्नुपर्ने समय छैन। पहिला 2-4 साल पहिला मैले एउटा मोबाइल पनि हातमा थिएन मेरो। मैले आफूले भोगेको कुरा भन्दैछु, कसैले मजाक उडाए उडाउनुहोस्, जे सोच्नुहोस् सोच्नुहोस्, त्यो मतलब छैन। मैले किन भनेको यति यस्ता कुराहरू भनेपछि म जस्तै कयौँ भाइहरू, कयौँ साथीहरू होलान् हैन, तिमीहरूलाई राम्रो होला, तिमीहरूले मलाई देखेर त्यो मान्छेले पनि यस्तो भन्दैछ, गरौँ न त मिहिनेत भनेर, मिहिनेत गरौँला भनेर भनिरहेको छु के। धेरै त म पनि आफूले भोगिराखेको कुरा मात्र भन्दैछु है। मैले यो युट्युब च्यानलमा न त मेरो सब्सक्राइब छ, न त कसैले लाइक गर्छ, न त धेरै मान्छे सामु पुग्छ, धेरै भ्युज आउँछ भन्छु हैन। त्यही पनि आफूलाई प्र्याक्टिस, आफ्नो प्र्याक्टिस आफूलाई कसरी अगाडि बढाउने भनेर कोसिस प्रयास गर्दैछु। यसरी नै हो प्रयास भनेको, यसरी नै हो मिहिनेत भनेको। अहिले पनि म बिहान 4, 4:30, 4 बजे उठेर अहिले 12-1 बजेसम्म काममै व्यस्त हुन्छु। फ्री हुने भनेको अहिले दोपहरको टाइममा हो। अहिले दोपहरको टाइममा पनि यसरी नै भिडियो बनाएर आफ्नो प्र्याक्टिस आफूले भोलिको दिनमा के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भनेर कोसिस मात्र गरिरहेको छु। म पनि धेरै अगाडि बढेको छैन, कोसिस छ। यदि मैले आफ्नो कामलाई निरन्तरता दियो भने, मेरा सम्पूर्ण दर्शकबिनहरूले माया दियो भने एक दिन मेरो यो सपना पनि पुरा हुनेछ। अनि तपाईँको सपना पनि तपाईँले निरन्तर काम गर्यो भने, तपाईँको सपनालाई निरन्तरता दियो भने, सपना देख्यो भने तपाईँको सपना पनि भगवान गौतम बुद्धले र भगवान पशुपतिनाथले पुरा गरिदिउन्, मेरो यही नै कामना छ। जाँदा जाँदै सम्पूर्ण दाजुभाइहरूलाई के भन्न चाहन्छु, सबै साथीहरूलाई के भन्न चाहन्छु भने, यदि मेरो भिडियो तपाईँको युट्युबमा आयो भने एउटा सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो कस्तो छ प्रतिक्रिया दिइदिनु होला, किनकि मलाई भोलि त्योभन्दा राम्रो भिडियो बनाउन जोस जागर चलोस् भन्छु हैन। एउटा कमेन्ट अनि एउटा लाइक पनि गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्, शान्त रहोस्, सुखसँग बितोस्। बाँकी अर्को भिडियोमा आउने नै छु है।